ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा स्वधाम्ना अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। राधा सर्वेश्वर भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। आज की उत्सव की जय। जय जय श्री राधे। हामी अष्टम स्कन्धको आज दशौं अध्यायमा छौँ, जहाँ अगाडि समुद्र मन्थन भए, त्यहाँ धन्वन्तरी भगवान प्रकट हुनुभयो हातमा अमृत कलश लिएर। दैत्यहरूले कलश खोसेर हिँडे। पछि मोहिनी अवतार लिएर आफ्नो मोहको मदले दैत्यहरूलाई मोहित बनाएर देवताहरूलाई अमृत पिलाउनु भयो भगवानले। यसरी सम्पूर्ण अवयव जे जति समुद्र मन्थनको लागि आवश्यक कुराहरू थियो त्यो सम्पूर्ण आफै बनेर, दैत्य र देवताको शक्ति पनि आफै बनेर भगवानले समुद्रबाट जुन मन्थन गराएर विभिन्न ऐश्वर्यहरू प्राप्त त्यहाँ प्रकट भए, त्यसमा साक्षात् लक्ष्मी पनि प्रकट हुनुभयो। त्यस्तै भगवानले त्यहाँ पहिला जुन विष कालकूट विष निस्केको थियो त्यो पनि आफ्नो शिव अवतारबाट ग्रहण गर्नुभयो र जुन अमृत आएको थियो त्यो पनि देवताहरूले खान नसकेको अवस्थामा भगवानले आफै मोहिनी अवतार लिएर देवताहरूलाई खुवाएर दैत्यहरूलाई वारुणी यन्त्र जुन वारुणी देवी थिइन् तिनलाई खुवाएर उनीहरूलाई पनि आनन्दित बनाउनु भयो। मतलब त्यो बेलाको क्षणिक आनन्द, लौकिक आनन्द जुन दैत्यहरूले प्राप्त गरे भने सधैँको लागि अमर अजर हुने आनन्द चाहिँ देवताहरूले प्राप्त गरे भगवानको आश्रयबाट। जसले सधैँ भगवानको आश्रयमा बस्दछ, भगवानलाई अर्पण गर्दछ, तिनीहरूले फल पनि त्यस्तै दीर्घ दीर्घ फल प्राप्त गर्दछन् भन्ने कुरा यहाँ हामीले सुनिसक्यौँ। अब दशम अध्यायमा के हुन्छ पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गर्नेछु है त। राधे राधे। श्री शुकोवाच इति दानवदैत्येया नाविन्दन्नमृतं नृपः युक्ता कर्मणि यातश्च वासुदेव परामुखा साधयित्वा मृतं राजन् पाययित्वा शोकान् सुरान् पश्यतां सर्वभूतानां ययो गरुडवाहनं सपत्नानां परामृद्धिं दृष्ट्वा ते दितिनन्दना अमृष्यमाणः उत्पेतुर्देवान् प्रत्युद्यतायुधा। ततः सुरगणा सर्वे सुधया पितयैधिता प्रतिसंयुयुधुः शास्त्रैर्नारायणपदाश्रया। तत्र देवासुरो नाम रणपरमदारुण श्रोषध्युधन्वतो राजंस्तुलो तुमुलो रोमहर्षण। तत्रान्योन्यं सपत्नास्ते संरब्धमनसो रणे समासाध्या शिबिरबाणैर्निजघ्नुर्विविधायुधैः। शङ्खतुर्यमृदङ्गानां भेरीडमरीणां महान् अन्त्यस्वरथपत्तीनां नन्दतां निशनोः भवत्। रथिनो रथिभिस्तत्र पथिभिः सह पत्तय हयाहयैरिभाश्चैवैः समस्तसञ्जतः संयुगे। उष्ट्रैः केचिदिभैर्केचिदपर्ययुधुखरैः केचित् गौरमृगैरृक्षैर्दिपिभिर्हरिभिर्भटाः। गृद्धैर्कङ्कैर्बकैरन्यः स्वैनभासैस्तिमिङ्गिलैः शरभैर्महिषीः खड्गैर्गोवृषैर्गवयारूढैः शिवाभिरामुखुभिः केचित् कृकलाशैरशनैर्नरैः वस्तैरेकैः कृष्णसारैर्हसैरन्यः च सूकरैः अन्ये जलस्थलखगैः सत्त्वैर्विकृतविग्रहैः सेनयोरुभयो राजन् विविशुच्चुस्तेः ग्रतः चित्रध्वजपटैः राजन्नाथः पत्रैः सीतामलैः महाधनैर्व्रजदण्डैर्व्यजनैर्बारः चामरैः वातोद्धूतोत्तरो श्रेणीशैरर्चिभिर्वर्मभूषणैः स्फुरद्भिर्विशदैः शस्त्रैः सुतरां सूर्यरश्मिभिः देवदानववीराणां ध्वजिन्यो पाण्डुनन्दन रेजुरेजतुर्वीरमालाभिर्यादशामेव सागरो वैरोचनो बलिः शङ्खे स्वसुराणां चमूपतिः यानं वैहायसं नाम यानं वैहायसं नाम वैहायस नाम भएको यान पाएर कामगयानम वैहासनं यानं कामगममय निर्मितं सर्वसाङ्ग्रामिकोपेतं सर्वाश्चर्यमयं प्रभुः अप्रतर्क्यः मनीन्द्रियं दृश्यमानमदर्शनम् आतिस्ततद् श्रीमानाग्र्यं सर्वानेकाधिपैर्वृतः कालवेजन छत्राग्रैरेजे चन्द्र इव दये तस्यासन् सर्वतो यानैर्यूथानापतयोऽसुरः नमुचिः शम्बरो बाणो विप्रचित्तिरयो मुख द्विमूर्धा कालनाभूतः प्रहेतिर्हेतिरिल्वल शकुनिर्भूतसम्पातो वज्रद्रंष्टो विरोचनः हयग्रीव शङ्कुशिरः कपिलो मेघदुन्दुभिः तारकश्चक्रः दृक्शम्भो निशुम्भो जम्भ उत्कलः अरिष्टोरिष्टनेमिश्च मयश्च त्रिपुराधिप अन्ये पैलो मकालेया निवातकवचादयः अलब्धभागा सोमस्य केवलं क्लेशभागिन सर्व एते रणमुखे बहुशो निर्जितामराः। सिंहनादान् विमुञ्चतः शङ्खादध्मुर्महारवान् दृष्ट्वा सपत्नानुत्सिक्ता सिक्ता बलिभित्तकुपितो वृषम् ऐरावतं दिङ्करिणः मारूढः शुशुभे स्वराट् यथा स्रवत् प्रस्रवण मुदयाद्रिमहर्पतिः तस्यासन् सर्वतो देवा नानाबाहध्वजायुधा लोकपाला सह गणैर्याव्यग्निवरुणादय तेऽन्योन्यमभिसंश्रित्य क्षिपन्तो मर्मभिर्मिथ आह्वयन्तो विशन्तो गृहे युयुधुर्द्वन्द्वयो सिद्धिन युयुधो बलिरिन्द्रेण तारकेण गुह्यस्यतः वरुणो हेतिना युध्यन् मित्रो राजन् प्रहेतिना यमस्सु कालनाभेन विश्वकर्मा मयेन वै शम्बरो युयुधे त्वष्टाः सवित्रा तु विरोचनः अपराजितेन नमुचि रश्विनो वृषपर्वणा सूर्यो बलिसुतैर्देवो बाणज्येष्ठैः सुतेन च राहुणा च यथा सोमं पुलोम्ना युयुधे नील निशुम्भः शुम्भयोर्देवीं भद्रकाली तरस्विनीः वृषाकपिस्तुः जम्बेन महिषेण विभावसु इल्वलः सह वातापीर् ब्रह्मपुत्रैरनिन्दम कालदेवेन दुर्मर्षः उत्कलो मातृभिः सह बृहस्पतिश्चोशनसा नरकेण शनैश्चर मरुतो निवातकवचैः काले ऐरवसवोमरा विश्वेदेवास्तु पैलोमैः रुद्रक्रोधवशैः सह तमेव माजावसुरासुरेन्द्र द्वन्द्वेन सहत्य च युध्यमाना अन्योन्यमासाद्य निजघ्नुरोजसा जिगीषवस्तीक्ष्णशरासितोमरैः भुशुण्डिकेभिश्चक्रगदस्त्रिपट्टिशैः गदर्ष्टिपट्टिशैः शक्त्युन्मुखैः प्रासपरशोधैरपि निस्त्रिसभल्लैः परिघैः समुद्गरैः सभिन्दिपालैश्च शिरांसि चिच्छिसिदु। गजास्तुरङ्गाः सरथाः पदातयः सारोहवाहा विविधा विखण्डिताः निकृत्तबाहुरुशिरोधराङ्घ्र्यः छिन्नः ध्वजे श्वासतनुत्रभूषणा तेषा पदाघातरथाङ्गचूर्णिता दायोधनादुल्बण उत्थितस्तदा रेणुर्दिशखं द्युमणिं च छादयन् न्यवर्तताश्रिकश्रुतिभिः परिप्लुतात् शिरोभिरुद्धधृतकिरीटकुण्डलैः शरम्भदृग्भिः परिद्रष्टछन्दसैः महाभुजैः साभरणैः सहायुधैः सा प्रास्तृतः भूकरभोरुभिर्बभौ कबन्धास्तत्र चोत्पेतुः पतितस्सो शिरोक्षिभिः उद्यातायुधदोर्दण्डै राधावन्तो भटान् मृदे। बलिर्महेन्द्रं दशभिस्त्रिभिर्वैरावतं शरैः चतुर्भिश्चतुरो बाहा नेकेरानारोहमार्षयत सह तानापतत् शक्रस्तावद्भिः शीघ्रपे विक्रमः चिच्छेदः निशितैर्भल्लै रसप्राप्तान्मः सहन्निव। तस्य कर्मोत्तमं वीक्ष्य दुर्मर्षं शक्तिमाददे तां ज्वलन्ती महोत्काव्यं हस्तस्तामच्छिन्नहदारि। ततः शूलं ततः प्रासं ततस्तोमरमृष्टय तदयशस्त्रं समादद्यात् सर्वं तदच्छिन्नद विभो। ससर्जार्थासुरिः मायामन्तर्धानगतोऽसुरः ततः प्रादुरभूत्शैलः सुरानीकोपरि प्रभो। ततो निपेतुस्तरवो हदह्यमानदवाग्निना शिलासकटशिखाराश्चूर्णयन्तो द्विशद्बलं महोरगा समुत्पेतुर्दन्धसुका सवृक्षिका सिंहव्याघ्रवराहाश्च मर्दयन्तो महागजान्। यातु धान्यश्च शतशः शूलहस्ता विवाससः छिन्दिः भिन्दितिः वादिन्यस्तथा क्षणो रक्षोगणः प्रभो। ततो महाघना व्योम्निः गम्भीरपुरुषस्वना अङ्गारान् मुमुचुर्वातैराहता स्तनयित्नव। सृष्टो दैत्येन सुमहान् वह्निशोषणसारथि संवर्तक इवात्र्युग्रो विबुधध्वनिमदाक्। ततः समुद्र उद्वेलः सर्वतः प्रत्युदृश्यतः प्रचण्डवातैरुद्धृततरङ्गावर्तभीषण। एवं दैत्यैर्महामायैरलक्ष्यगतिभीषणैः युज्यमानासु मायासु विदेषु सुरसैनिका। न तत्प्रतिविध्यं यत्र विदुरिन्द्रादयो नृप। ध्यात प्रादुरभूत्तत्र भगवान् विश्वभावना। ततः सुपर्णा सकृताङ्घ्रिपल्लव विसङ्गवासा नवकञ्जलोचना अदृश्यताष्टायुधबाहुरुल्लस श्रीकौस्तुभान्यग्रकिरीटकुण्डल। तस्मिन् प्रविष्टो सुरकूटकर्मजा मायाविनेशुरमहिना महीयसा। सोनो यथा हि प्रतिबोधागते हरिस्मृति सर्वविपद्विमोक्षणं दृष्ट्वा मृदे गरुडवाहमे भारीवाह अवेद्य शूलमहिनोदथ कालनेमि तल्लीलया गरुडध्वं मूर्ध्नि पदद्गृहीत्वा तेनाहनन्नृपसवाहमरिं अत्र युधि स माली सुमाल्यतिबलो युधि पेततुर्यश्चक्रेण वृतशिरसावथ माल्यवांस्तम् आहत्य तिग्मदमगदया वहनन्दनदण्डजेन्द्रं तावशिरोच्छिनदरेन्द्र दरेन्नदरोडिरोरिणाद्य। माली सुमाल्यतिबलो युधि पेततुर्यश्चक्रेण कृतशिरसावथ माल्यवांस्तम् आहत्य तिग्मगदया हनदण्डजेन्द्रं तावशिरोच्छिनदरेन् दरेन दतो ऋणाद्य। ओम श्री श्रीमद्भागवत महापुराण परमहंस्यां संहितायां अष्टमस्कन्धे देवासुर संग्रामे दशमो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। इति दानव दैत्यया नाभिदन्नमृतं नृप युक्ता कर्मणि यताश्च वासुदेव परामुखा। यसरी देवता र दानवको जब आफ्नो कर्म सकियो त्यसपछि भगवानले कसलाई कस्तो फल दिने भन्ने कुरा भगवानको हातमा थियो। अमृत भनेको महाफल हो र भगवानले जसले जस्तो कर्म गरेका थिए त्यही अनुसारको फल दिनुभयो। कसैलाई अमृत दिनुभयो, कसैलाई मदिरा दिनुभयो, कसैलाई मायाको छल दिनुभयो भने कसैलाई यथार्थको फल दिनुभयो। यसरी भगवानले गरेपछि अब दैत्यहरू त रिसले चुर भइहाले। त्यसपछि उनीहरू लडाइँ गर्न ताम्सिए। अमृष्यमाण उत्पेतुर्देवा प्रत्युधा, देवताहरूप्रति युद्ध गर्नलाई दैत्यहरू चाहिँ तयार भए। सबैले आफ्नो वैरोचने वैरोचनो बलि सख्य स्वसुराणां चमुपतिः यानं वैहायसं नाम कामगम मय निर्मितम। मय दानवले निर्मित गरिदिएको जुन कामग विमान थियो त्यो कामग विमानको नाम के थियो त भन्दा वैहायसम भन्ने वैहायस नाम थियो। त्यो वैहायस विमानमा चढेर विरोचनी त्यहाँ विरोचनका पुत्र जुन बलि महाराज हुनुहुन्थ्यो उहाँ पनि लडाइँमा आउनुभयो र अन्य सम्पूर्ण दैत्यहरू आए। आफ्नो जोडा पक्रिए, सबैले आफ्नो शस्त्र अस्त्र धारण गरेर त्यहाँ युद्ध हुन लाग्यो। बलिको युद्ध चाहिँ इन्द्रजीसँग भयो, महायुद्ध भयो त्यहाँ। पहिला यिनीहरूले त हजारौँचोटि कतिचोटि देवताहरूलाई हराएकै हुन्। जब भगवानको कृपा जुन जुन बेला हुँदैन देवताहरूलाई त्यो त्यो बेला त फेरि दैत्यले नै जित्छन्, उनीहरू नि बलिया सुरा पनि छन्। र अहिले चाहिँ भगवानको कृपा प्राप्त भइसकेका छन् देवताहरू। भगवानले एकतिर त अमृत खुवाएर बलियो बनाइदिनु भएको छ, अजर अमर बनाइदिनु भएको छ भने अर्कोतिर भगवानको सधैँ कृपा पात्र प्राप्त भइरहेका छन् देवताहरू। त्यही भएर अहिलेको अवस्थामा दैत्यहरूले यहाँ हार महसुस गर्नु पर्यो। बलि महाराजले जति जति बाण छोड्न खोज्नुहुन्छ, जति जति धनुष हान्दै हान्न खोज्नुहुन्छ, ठ्याक्कै हान्न खोज्दा खोज्दै इन्द्रले च्वाट काटिदिइहाल्छन्। यसो गर्दाखेरि हत्तु भएर त्यहाँ बलि महाराजलाई एकचोटि लडाइयो पनि, मूर्छित पनि हुनुभयो। त्यसपछि उठेपछि अब के गर्ने, दैत्यहरू हामी त हार्दै गयौँ, देवताहरू त बलिया भइसकेका रहेछन्, अब कसो गर्ने भनेर त्यो कामगम विमान त्यसै त हराउने, एकछिनमा हराइदिने, जे चाह्यो त्यही गरिदिन्थ्यो उसले, जहाँ चाह्यो त्यहीँ पुर्याइदिन्थ्यो त्यो विमानले। त्यो विमानमा चढेर मायाको प्रयोग गर्न लागे बलिले। त्यहाँ मायाको प्रयोग यसरी गरे कि ततो निपेतुस्तरवो दह्यमाना दवाग्निना शिलासं सटङ्क शिखराश्चूर्णयन्तो द्विषदबलम। यस्तो ऊ भयो अरे कि त्यहाँ एउटा ठुलो पर्वतको सिर्जना भयो, जुन पर्वतमा मायाले, बलिको मायाले, र त्यो पर्वतमा यस्ता धारिला धारिला पत्थरहरू त्यहाँबाट झर्न थाले रे त्यो सेनामाथि, देवसेनामाथि पत्थरहरू झर्दै त्यहाँ च्वाट च्वाट मान्छेलाई त्यही पत्थरले काट्दै त्यस्तो गर्यो। त्यसो माथि माहोरगा समुत्पेतुर दन्तसुका सवृक्षिका, त्यहाँ विभिन्न विषालु जन्तुहरू, सर्पहरू, वृश्चिकहरू ती सबै निस्केर विषालुले आफ्नो डङ्कबाट आफूले डसेर त्यहाँ सबैलाई घाइते अथवा मृत्यु बनाउन लागे। त्यस्तै सिंह व्याघ्र वराहश्च, सिंह व्याघ्र वराह जो जो हिंसक जनावर थिए त्यस्ता जनावरहरू पनि त्यहाँबाट त्यो बलि महाराजको मायाले प्रकट भएर देवताहरूलाई पीडित गर्न लागे। समुद्रबाट आकाशमा मेघ एकदमै कालो मैलो वर्षा गराउन लाग्ने, त्यस्तै समुद्र चाहिँ त्यो ज्वार भाटा निस्केको बेलामा जसरी समुद्रले आएर हानिएर चाहिँ विभिन्न गाउँ सहरहरूलाई डुबान पारिदिन्छ, त्यस्तै समुद्र एक्कासी एक त्यो क्षीरसागर चाहिँ बढेर आएर चाहिँ डुबाउन लाग्यो। अनेक यस्ता यस्ता गर्न लाग्यो।
त्यसपछि इन्द्र महाराज अत्यन्त डराउनु भयो, अब के गर्ने, देखिँदैन, आफ्नो आयुधहरू आफ्नो शस्त्रास्त्रहरू प्रयोग गरेर केही गरौँ भने पनि देखिँदैन, कहाँ छ कहाँ छ बलि, बलि कहाँ छन् कहाँ छन्। त्यसपछि चाहिँ भगवानको फेरि आराधना गर्न लाग्नुभयो देवताहरूले। त्यसपछि भगवान तुरुन्तै त्यहाँ प्रकट हुनुभयो र भगवान जब त्यहाँ प्रकट हुनुभयो त्यसपछि त त्यहाँ माया पनि रहेन। जब भजे माधव माया चेरी होई, सब भजे माया माया माधव भजे न कोई, जब भजे कोही माधव तब माया चेरी होई भन्छ नि। सबैले माया माया भनेर पछि लाग्छन्, त्यो बेलामा माधवलाई कसैले भज्दैनन्। जब कसैले केचित माया माधवलाई भज्छन् भने त्यो माया त आफै साइड लाग्छ, मायाले त हामीलाई छोडिदिइहाल्छ। त्यही भनिन्छ यहाँ, जसरी सूर्य भगवान आकाशमा जब प्रकट हुनुहुन्छ, उदाउनुहुन्छ, त्यसपछि त्यो जमिनको कुहिरोले सर्लक्क हटेर यथार्थ जे छ त्यो देखिन्छ। त्यस्तै हो माया र मायापतिको सम्बन्ध पनि भगवान भवन भास्करको त्यो ज्योति किरण र यो कुहिरोको जस्तो हो। त्यसैले आज भगवान त्यहाँ प्रकट हुनुभयो, त्यो बलिको माया पनि सम्पूर्ण चूर्ण भएर गयो। न तत्प्रति विधिं यत्र बिन्दुरिन्द्रदयो नृप ध्यात प्रादुरभूत तत्र भगवान विश्वभावना। भगवान विश्वभावनालाई प्रादुर्भाव गराए। तत सुपर्णं सकृतां कृपल्लव पिसङ्गवासा नवकञ्जलोचन अदृश्यताष्टायुध बाहुलुरुल्लसन् श्री कौस्तुभानर्घ्य किरीट कुण्डल। भगवानका किरीट कुण्डल कौस्तुभमणि यी पिसङ्गवासा पहेँला वस्त्र आभूषण यी सबैलाई सुशोभित भएर भगवान चाहिँ त्यहाँ प्रकट हुनुभयो। तस्मिन् प्रविष्टो सुरकूट कर्मजा माया विने सुर महिना महीयस स्वप्नो यथा हि प्रतिबोधागते हरिस्मृति सर्वविपद विमोक्षणम। जब हरिको त्यहाँ प्रादुर्भाव भयो, हामीले सपनामा अनेक सपनाहरू देख्छौँ राति निन्द्रामा, र जब बिउजिन्छौँ त्यो केही पनि रहेको हुँदैन। त्यस्तै भयो अरे यहाँ पनि। अघि त उपद्रै भएको थियो, ढुङ्गाको वर्षा भएको थियो, समुद्र चाहिँ बढेर आएर डुबाउन लागेको थियो, हिंसक जनावरहरूले आएर आक्रमण गरिरहेका थिए। ती सबै कुरा त अहिले त भगवान जब त्यहाँ देखिनुभयो सम्पूर्ण केही पनि छैन, सस्तो शान्त छ र बलि पनि अगाडि छन्। यसरी दृष्ट्वा मृदे गरुडवाहमिभामिभारिवाह अविद्य शूलमहिने दथ कालनेमि तल्लीलया गरुडमूर्ध्नि पतत् गृहीत्वा तेन हनन् नृप सवाहमरिं त्रधीश। भगवान त्रयाधीश त्रिलोकका पति भगवानलाई कालनेमी लगायतका त्यहाँ दैत्यहरूले बाणहरू वर्षाउन लागे, गरुडमाथि बाणहरू वर्षाउन लागे र भगवानले आफ्नो वाहनलाई केही पनि हुनै नदिकन आफूले बिचैमा काटिदिनु भयो। र माली सुमाल्य तिबलो युधिपे तैतुर्य चक्रेण कृतशिरवासाद्वथ माल्यवांस्तम् आहत्य तिग्मगदया हनदण्डजेन्द्रं ताव शिरोछिनदरेन्दरेर नदतोर्ऋणाद्यः। भगवानले ती जति पनि दैत्यहरू लडाइँ गर्न आए तिनीहरूको आफ्नो सुदर्शन चक्रले शिर छेदन गरिदिनु भयो भन्ने सम्मको कथा आजलाई यहाँ वर्णन गरियो। जय जय श्री राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे राधे। जय जय श्री राधे। आजलाई बिदा पाऊँ, भोलि फेरि। जय जय श्री राधे।